जय मसीह सबैजनालाई र आदरणीय स्वर्गीय लोकबहादुर गजनेर बुवालाई हार्दिक श्रद्धाञ्जली र शोकाकुल परिवारमाथि परमेश्वरले धैर्य धारण गर्ने शक्ति दिनुभएको होस्। अनि आज कार्तिक 8 गते शनिबारको सङ्गतिपछि उहाँको अन्त्येष्टि कार्यक्रम रहेकोले म पनि यस कार्यक्रममा सहभागी भएको छु, किनभने वचनले हामीलाई भन्दछ, भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल र उत्तम हो भनेर चाहिँ हामीलाई वचनले सिकाउँदछ। त्यसै कारणले अनि म पनि उपस्थित भएको छु। हाम्रो सानो एउटा उपस्थितिले शोकित परिवारलाई सान्त्वना मिल्छ अनि राहत मिल्छ त्यो दुःखको घडीमा। अनि हामी एकअर्कालाई साथ दिनुपर्छ यो अवस्थामा। र हाम्रो कार्यक्रम चाहिँ अगाडि बढिरहेको छ। हाम्रो आदरणीय मण्डलीको गुरुबाले चाहिँ वचन बोलिराख्नु भएको छ, परिवारलाई सान्त्वना दिइराख्नु भएको छ अहिलेको समय चाहिँ। र उहाँ चाहिँ हुनुहुन्छ आदरणीय स्वर्गीय लोकबहादुर बुवाको कान्छी छोरी। उहाँले आफ्नो मन्तव्यहरू, आफ्नो भनाइहरू राख्दै हुनुहुन्छ। अनि यो दुःखद घडीमा पनि उहाँ चाहिँ यसरी खडा भएर आफ्नो भनाइहरू राख्दै हुनुहुन्छ। र अबको समय भने चाहिँ हामी मण्डलीमा गर्नुपर्ने सबै कार्यहरू चाहिँ सकिसकेको कारणले अब चाहिँ लास दफनको लागि लाने क्रममा चाहिँ हिँडिरहेका छौँ र उहाँलाई चाहिँ फुल चढाउने कार्यक्रम चाहिँ अनि भइरहेको छ अहिलेको समय। अनि मैले पनि उहाँलाई चाहिँ फुल अनि चढाइसकेको छु। र अब भने चाहिँ हामी जानुपर्ने हुन्छ। र हामी चाहिँ मसँग सानो बच्चा भएको कारणले अनि गर्मी एकदमै चर्को घाम लागेको कारणले अनि बसमा हामी चाहिँ जाँदैछौँ। बसको यात्रामा अनि हामी चाहिँ जाँदैछौँ। सबैजना अनि आउँदै हुनुहुन्छ, कति जाँदै हुनुहुन्छ, कतिजना गइसक्नु भएको छ। यसरी र हामी चाहिँ बस जहाँसम्म जान्छ त्यहाँसम्म चाहिँ हामी पुगिसकेको छौँ। र अब भने चाहिँ हामी केही समय चाहिँ फेरि हिँड्नुपर्ने हुन्छ। र हाम्रो हिँड्ने क्रम पनि अनि जारी नै रहेको छ। अब भने चाहिँ हामी लगभग लास दफन गर्ने ठाउँमा, पार्थिव शरीर दफन गर्ने ठाउँमा पनि अनि पुगिसकेको छौँ। र हाम्रो पास्टर गुरुबाले केही वचनहरू बोल्दै हुनुहुन्छ। र अब चाहिँ भने उहाँको पार्थिव शरीर दफन पनि गरिसकेका छौँ अनि माटोमा राखिसक्नु भएको छ। अनि हामीले चाहिँ अब चाहिँ अनि हामीले गर्नुपर्ने सबै अनि मट्टी दिने कामहरू पनि सकेर अनि हामी चाहिँ फर्कियौँ। अनि आजको दिन अनि हाम्रो यसरी नै बित्यो। अनि अब फेरि हामी भेट्नेछौँ उहाँको राज्यमा।